जय मसीह तपाईँहरू सबैजनालाई। र म चाहिँ यहाँनिर मोमोको लागि पिठो डल्लो पार्दै यहाँनिर बाइबल पनि हेर्दै थिएँ है, र यहाँनिर बाइबल पनि अध्ययन गर्दै थिएँ। र मैले यहाँनिर के पाएँ भन्दा चाहिँ नि, अध्ययन गर्दै गर्दै यहाँ मैले के पाएँ भन्दा चाहिँ म तपाईँहरूलाई आशिष बाँड्न चाहन्छु। यहाँबाट तपाईँहरूले मसँग निकाल्नु सक्नुहुन्छ याकुब 2:14 पद, याकुब 2:14 पद विश्वास र काम छ है। यहाँनिर म तपाईँहरूलाई पढेर सुनाउँछु। मेरो भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ र त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? आमेन। र तपाईँहरूले स्पष्टसँगले पढेर सुन्नुभयो। र मैले यो बाइबल चाहिँ, यो जुन चाहिँ हामीले बाइबल पढ्छ त्यो बाइबल चाहिँ तपाईँको त्यो दन्ते कथा होइन है। यो चाहिँ परमेश्वरको जीवित मेसेज हो। यो कुनै दन्ते कथा होइन, यो कुनै यो हुन्छ नि यो उयो होइन है। यो चाहिँ एकदमै परमेश्वरको जीवित मेसेज हो र यो जीवित मेसेजलाई चाहिँ हामीले पालन गर्नुपर्छ। र मैले तपाईँहरूको माझमा विश्वासको बारेमा लिएर आएको छु है। र अहिले हामी एउटा इसाई जाति भएर, एउटा परमेश्वरको छोराछोरी भएर हामीले परमेश्वरलाई कस्तो विश्वास गरिरहेको छ। हामीलाई परमेश्वरले त्यसै चुन्नु भएको छैन है। हामी एउटा परमेश्वरको चेलाहरू हो। हामीलाई परमेश्वरले चेलाहरू बनाउनु भएको छ र त्यो चेलाहरू हामी एउटा चेला भएर हामीले परमेश्वरको काम गरिरहेको छ कि त्यो विश्वासले कि हामी मान्छेप्रति डिपेन्ड गरिरहेको छैन कि मान्छेप्रति। अहिले हामी प्राय मानिस भएको कारणले गर्दा हामी धेरैचोटि मान्छेप्रति डिपेन्ड गर्छ है। तर मान्छेप्रति होइन, त्यो डिपेन्ड होइन, मान्छेले त केही पनि त्यो गर्नु सक्दैन। तर एक मात्र जीवित परमेश्वरलाई सबै याद हुन्छ है। सबै काम कुरोदेखि लिएर भोलि के हुन्छ, आफ्नो जीवनमा के हुन्छ भनेर त्यो परमेश्वरलाई याद हुन्छ। र हामीले परमेश्वरप्रति विश्वास गरेर प्रार्थना गर्नुपर्छ र त्यसको उत्तर दिनुहुन्छ। कुनै मानिसले तपाईँलाई त्यो उत्तर दिँदैन, त्यो काम त्यो मानिसले तपाईँलाई भन्दैन है, त्यो गर्दैन पनि। तर हामी चाहिँ मानिस भएको कारणले गर्दा ज्यादा चाहिँ मानिसप्रति डिपेन्ड गर्छ, तर त्यो होइन है। हामी चाहिँ एउटा परमेश्वरको छोराछोरीहरू हौ र हामी परमेश्वरप्रति डिपेन्ड गर्नुपर्छ। र तपाईँहरूको माथि खालि पैसा पाउँदा, खालि धन सम्पत्ति हुँदा मात्रै परमेश्वरलाई धन्यवाद दिनु हुँदै होला, तर त्यो होइन प्रिय हो। हामीले चाहिँ जहिले पनि परमेश्वरलाई धन्यवाद दिन पर्छ, चाहे हुँदा चाहे नहुँदा, चाहे तपाईँको घरमा खालि बिमारी हुँदा मात्रै तपाईँहरूले परमेश्वरलाई प्रार्थना गरिरहनु भएको छैन कि तपाईँको घरमा सुस्वास्थ्य असल छ तर तपाईँहरूले परमेश्वरलाई तपाईँहरूले सोचिरहनु भएको छ कि प्रार्थना गर्नु भइरहेको छ कि खालि दुःख कष्ट तपाईँको पैसा नहुँदा मात्रै परमेश्वरलाई तपाईँहरूले उचालिरहनु भएको छ, उचालिरहनु भएको छैन कि। यो च्यालेन्जको कुरा छ। तपाईँहरू र मैले आज कस्तो विश्वास गरिरहेको छ। हामी चर्च जान्छ, हामी धेरैचोटि प्रार्थना गर्छ, हामी चर्च जान्छ, त्यो खालि पास्टर बुवाले देख्यो, पास्टरनी आमाले देख्यो, एट भइहालेको लागि मात्रै हामी चर्च गइरहेको छैन कि। हामी अगाडि गएर आधुनिक भएर आराधना प्रशंसा गर्छ हाम्रो युथ भाइ बहिनीहरू, तर हाम्रो जीवन चाहिँ त्यो आराधना जस्तो छ कि। हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो जीवन हो त्यो आराधना चाहिँ। र तपाईँ र मलाई आज यो च्यालेन्जिङ छ कि तपाईँ र मैले परमेश्वरलाई कस्तो विश्वास गरिरहेको छ।